वैधानिकताको कुरामा रवि लामिछाने अदालत जान सक्नुहुन्छ र
अवैध छ कि प्रक्रिया नपुगेको छ सर?
यो प्रक्रिया पनि नपुगेको हो, गैर कानुनी पनि हो। यो अदालतमा यो केस पुग्यो भने अदालतले तुरुन्तै यो कुरोलाई सिङ्गल आउट गर्छ। मैले भनिहालेँ, त्यसको सैद्धान्तिक आधार एकदमै स्पष्ट छ। तर अब तपाईँको यहाँको प्रश्न के हो भने अब न्यायाधीश क्लियरिङ हाउस होइन। जसरी अघि मैले भने नि, म न्यायाधीश भएर बोलिरहेको छैन। एउटा के छ भने न्यायको सिद्धान्तको कुरा गरिरहेको छु र रविजीले हाइकोर्टमा भन्न सक्नुहुन्छ अब मूल्याङ्कन गरेर मसँग धरौटी मागियो।
वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर बिपिन अधिकारी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते, म ठिक छु।
आराम हुन्छ। नेपालमा अक्सर यस्ता विषयहरू उठिरहेका हुन्छन्, कहिले राष्ट्रपतिमाथि यस्ता आरोपहरू लाग्ने गरेको पाइन्छ भनेदेखि कहिले सभामुखमाथि। अहिले पछिल्लो समय पनि त्यस्तै प्रवृत्तिहरू मैदानमा देखिएका छन् र यी प्रवृत्तिहरूलाई जोडेर नेपालको संविधानले भन्छ निलम्बन गरेर कानुनअनुसार दण्ड दिनु भन्छ, अर्को कानुनले भन्छ निलम्बन पनि गर्नु र मृत्यु पछाडि पनि फैसला सुनाइदिनु, च्यानले पनि सुनोस् भन्ने आशयको सम्पत्ति शुद्धिकरणले भन्छ। अर्को भनेको फेरि प्रतिनिधि सभा नियमावली भन्छ कैदमा नबसेको हुनाले निलम्बन गर्न मिल्दैन भन्ने कुरा त्यहाँ उल्लेख भएको देखिन्छ। अनि अदालतकै योभन्दा अगाडिकै नजिर हेर्ने हो भनेदेखि उनका विरुद्धको निलम्बन फुकुवा मात्रै गराइएन कि जहिलेदेखि निलम्बन गरिएको थियो त्यस बेलादेखिकै तलब भत्ता समेत उनले पाउने गरी खाए पचाए सिद्धिसकेको अवस्था छ र अहिले फेरि त्यही मुद्दाका सम्बन्धमा पुनरावलोकनका लागि फेरि अगाडि बढेको पनि अवस्था छ। र अहिले त्यस्तै प्रवृत्तिको मुद्दामा जोडिएका रवि लामिछानेले संसदका सभामुखलाई पत्र बुझाउँदै जिकिर गरे, मलाई म माथि लागेको निलम्बन फुकुवा गरियोस् भनेर। अहिले यो घटना एकदमै विवादित चर्चाको विषय के हो त वास्तविकता? एक थरीले भन्छन् एकहोरो रवि लामिछानेको बचाउ, अर्को थरीले रवि लामिछाने विरुद्ध मात्रै। यो यथार्थ कुरा बाहिर आउन सकेन। तर तपाईँ यस क्षेत्रको विशेष विज्ञ पनि हुनुहुन्छ, यसर्थ कहाँबाट सुरु गरौँ यो विवादको यथार्थ बुझ्नका लागि?
हाम्रो एउटा संसदीय पद्धतिमा के मानिन्छ भने संसदको विशेषाधिकार हुन्छ। त्यो विशेषाधिकार हुनुको अर्थ के भने कुनै पनि सांसदलाई आफ्नो संसदीय काम कारबाहीहरू गर्दा गराउँदा र संसदको सभामा उपस्थित भएर जनताको प्रतिनिधित्व गर्दाखेरि उसले आफूलाई डर, त्रास र कुनै पनि किसिमको एउटा थ्रेटमा चाहिँ अनुभव नगरोस् र निष्कलङ्क रूपमा, निष्पक्ष रूपमा आफूलाई लागेको कुरो स्वतन्त्र रूपमा बोल्न सकोस् भनेर त्यो विशेषाधिकारहरू दिएको हुन्छ संसदमा।
संसदको।
त त्यो विशेषाधिकार भनेको के हो भने संसदीय उत्तरदायित्व पुरा गर्नका लागि सभाभित्रको विशेषाधिकार हो। अब तर कतिपय सांसदहरूले जब फौजदारी क्रियाकलापमा चाहिँ आबद्ध हुन्छन् या अरू किसिमको कानुनी कारबाहीमा उनीहरूलाई चाहिँ तपाईँ एरेस्ट गरिन्छ, थुनामा राखिन्छ या अदालतले फैसला सुनाउँछ, पूर्वपक्षका लागि मात्र होइन कि सजाय काट्न पनि चाहिँ जेल बस्नुपर्ने अवस्था आउँछ, अनि त्यो विशेषाधिकार चाहिँ दाबी गर्न मिल्दैन। अब त्यस सम्बन्धमा हाम्रो जुन प्रतिनिधि सभा नियमावली छ त्यो प्रतिनिधि सभा नियमावलीमा स्पिकरलाई त्यो अधिकार दिएको छ कि कुनै पनि पार्टी, जस्तो अहिले रवि लामिछाने भन्नुभयो, त उहाँलाई लागेको चार्ज अब चाहिँ जुन अहिले कोअपरेटिभसँग सम्बन्धित विषयवस्तुहरू हैन, सहकारी व्यवस्थापनका विषयवस्तुहरूमा उहाँ चाहिँ अदालती प्रक्रियामा हुनुहुन्छ। त त्यो प्रक्रियामा हुँदाखेरि अहिलेको नियमावलीले के भन्छ भने अब एउटा त अदालतको आदेशबाट थुनामा रहेको बेलामा त थुनामा हुने भयो, थुनामा परेको मान्छेले मेरो विशेषाधिकार छ, मलाई संसदमा उपस्थित गराऊ, मेरो संसदभित्रको वाक स्वतन्त्रता छ, मैले बोल्न पाउँछु, बजेटदेखि लिएर विधेयक अध्यादेश सम्पूर्ण विषयहरूमा आफ्नो कुरा राख्छु भन्न उसले पाउने अवस्था भएन। दोस्रो कुरो, अब यो नियमावलीले के भन्छ भने तोकेको छ यति वर्ष भन्दा बढी सजाय हुने केसहरूमा यदि अदालतले चाहिँ कारबाही चलाएको छ भने अनि त्यहाँ पनि त्यो थुनामा बस्नुपर्ने कारणले गर्दा अब निजलाई चाहिँ त्यो निलम्बनमा राख्ने भनेर भनेको छ। त निलम्बनमा राख्ने कुरा
यति भनेको 3 वर्ष भनेको छ सम्भवतः।
हो 3 वर्ष। त अब निलम्बनमा राख्ने भन्ने कुरा चाहिँ त्यो संविधानले उल्लेख गरेको छ, कानुन त्यो संविधानमा लेखेपछि त्यो अकाट्य भयो। तर कस्तो परिस्थिति भन्ने कुरो नियमावलीमा लेखेको छ। त नियमावलीले यो 3 वर्ष भन्ने कुरो चाहिँ त्यो नियमावलीको व्यवस्था हो। प्रायःजसो के हुन्छ भने फौजदारी दायित्वका कुनै पनि विषयहरूमा तपाईको जब दण्ड सजायको व्यवस्था गरिन्छ त्यो चाहिँ फौजदारी कानुनले गर्नुपर्छ, संसदको नियमावलीले गर्ने होइन। हामी कहाँ अब कार्यकारणले गर्दा संसदको नियमावलीबाट त्यस्तो व्यवस्था गरिएको छ 3 वर्ष भनेर।
ए, नियमावलीमा त्यो व्यवस्था गर्न मिल्थेन,
सैद्धान्तिक रूपमा मिल्दैन, त्यो उल्लेख गर्न मिल्दैन।
त्यो उल्लेख गर्न मिल्दैन।
यसो तपाईलाई कुनै पनि अपराध कसुरमा कारबाही गर्ने हो भने संसदको चाहिँ संसदले पारित गरेको ऐनको व्यवस्था अनुसार गर्नुपर्दछ। नियमावली भनेको ऐन होइन, ऐन जस्तै हो भन्छन् मान्छेले, ऐन जस्तै पनि होइन। नियमावली बनाउने अधिकार संसदको दुवै सदनलाई प्राप्त छ। किन प्राप्त छ भने यो सभा हो, हरेक सभाले आफ्नो सभा सञ्चालन कसरी गर्ने, सभाभित्र आचरण कसरी कायम गर्ने, सभाभित्र कसैले बाधा विरोध गर्यो भने त्यसलाई कसरी थान्को मुन्को गर्ने भन्ने बारेमा नियम बनाउन पाउँदछ। त त्यो बनाउने अधिकार हाम्रो देशमा प्रतिनिधि सभालाई पनि प्राप्त छ र राष्ट्रिय सभालाई पनि प्राप्त छ। तर त्यो जुन नियमावली बनेको हुन्छ त्यो ऐन चाहिँ होइन। ऐन बनाउनलाई नेपाल सरकार या निजी विधेयकको रूपमा प्रस्ताव गर्नुपर्छ अनि संसदको दुवै हाउसले आफ्नो सदनको बहुमतबाट पारित गर्नुपर्दछ। अनि त्यो पारित गरेको बहुमतले चाहिँ त्यसलाई त्यसअनुसार जब प्रस्तुत गरिन्छ राष्ट्रपति कहाँ, निजले प्रमाणीकरण गर्नुपर्दछ अनि त्यसपछि ऐन बन्दछ। ऐन बनेपछि मात्र अनि त्यसले फौजदारी दायित्वको निर्वाह गर्दछ।
गर्छ। यो नियमावली चाहिँ कसरी बन्यो त?
अब नियमावली कसरी बन्यो भने नियम बनाउने अधिकार संविधानले दुवै सदनलाई दिएको छ, तर नियम बनाउने अधिकार अन्तर्गत अलिकति थिचोमिचो भयो, त्यो चाहिने भन्दा बढी अधिकार प्रयोग गरियो।
जस्तै
अब जस्तै 3 वर्ष भनेर, अनि 3 वर्ष भनेर कायम गर्दाखेरि त्यो निलम्बन जस्तै संविधानले निलम्बनको व्यवस्था गर्यो, उसले 3 वर्ष हो कि 6 वर्ष हो कि 1 वर्ष हो कि त भनेको छैन। अब
त्यो संविधानको मातहतमा नियमावली बन्यो होइन?
नियमावली बन्यो, नियमावलीले चाहिँ के गर्यो भने फौजदारी चाहिँ हाम्रो कानुनमा उल्लेख नभएको, नगरिएको, गर्न नखोजिएको विषय चाहिँ नियमावली मार्फत ल्याएर त्यो हाउसबाट पारित गर्यो। अब यहाँ के छ भने हुलमुलमा काम गर्ने, सबैले आफ्नो स्वार्थ हेर्ने, यो संविधानको मूल्य मान्यता के हो, संसदीय प्रणाली कसरी चल्दछ र यसको आधारभूत जुन एउटा नियमहरू छन् त्यसलाई कसरी परिपालन गर्ने भन्ने बारेमा। अनि सबै कुरो संविधानमा त छैन, त्यो त प्रचलनहरू छ, व्यापक रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित परम्पराहरू छन्। अनि हामी कहाँ के छ भने जुन कुरो केवल रुल अफ लबाट मात्र गर्न सकिन्छ, अब त्यो कुरो केबाट गरियो भने प्रतिनिधि सभाको नियमावलीबाट गरियो। अब त्यो गर्न नपाइने कुरा थियो, तर त्यसको विरोध भएन, कसैले पनि गरेन त्यो विरोध अहिलेसम्म। अब मैले यदा कदा कहीँ जब प्रश्न आउँदछ, तपाईँहरू जस्तो चाहिँ जर्नलिस्ट साथीहरूले सोद्धाखेरि मैले भन्दछु, तर त्यसका लागि कानुन र न्यायका लागि हाम्रो देशमा कन्स्टिट्युएन्सी छैन। त्यो कसैलाई कानुन र न्याय चाहिएको छैन, कसैलाई चाहिँ रवि लामिछाने बचाउनु छ, त्यस हुनाले रवि लामिछानेको हितमा बोल्दछन्। कसैलाई चाहिँ अब अग्नि सापकोटालाई चाहिँ बचाउनु छ, उनको हितमा बोल्दछन्।
फसाउनु छ,
कसैलाई चाहिँ अब अहिलेको सभामुखलाई बचाउनु छ, उसको हितमा बोल्ने गर्दछन्। मुख्य कुरा के हो भने न्याय कसको पक्षमा छ भन्ने कुरो हो। त त्यो न्याय कसको पक्षमा छ भन्ने कुरो हामी कहाँ हेरिँदैन। अनि त्यो हुलमुलमा न्याय गर्ने प्रचलन पनि छ। अनि त्यो हुल चाहिँ कहिले संसदमा हुन्छ, कहिले सडकमा हुन्छ, कहिले सिंहदरबार, कहिले बालुवाटारमा प्रधानमन्त्रीज्यूको गेटमा हुन्छ, कहिले अदालतै पुगेको हुन्छ, कहिले वकिललाई पनि ठटाउन पुग्दछन्, कहिले जर्नलिस्टलाई ठटाउँछन्, कहिले क्यामेरा फोडिदिन्छन्। किनभने उसलाई कसैलाई पनि कानुन चाहिएको छैन। अनि त्यो अवस्था भएको हुनाले त्यसलाई प्रश्न उठेन। मैले भन्न खोजेको के भने पहिलो कुरो त त्यो ऐन, त्यो नियमावलीमा त्यो व्यवस्था राख्न सक्ने संसदको अधिकारै थिएन। संसदले त्यो व्यवस्था गर्न सक्दछ, तर ऐनका रूपमा दुवै हाउसबाट पारित गरेर र स्पिकरले प्रमाणीकरण गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई अनि पुनः चाहिँ आफ्नो लालमोहर दिएपछि अनि त्यो ऐन बन्दछ। अनि मात्र तपाईँले दण्ड सजायको कुरो, थुनामा राख्ने कुरो, निलम्बनलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरो स्पष्ट गर्न सक्नुहुन्छ। अब त्यतापट्टि कसैको ध्यान छैन। अनि दोस्रो कुरो, अब ल मानौ
भनेपछि यसकै विरुद्ध पनि अदालतमा प्रश्न उठाउने ठाउँ देखिन्छ भन्नुहुन्छ तपाईँ, यो नियमावलीका विरुद्ध?
एकदमै देखिन्छ नि, देखिन्छ नि त। तपाईँले अब कुनै पनि काम गर्दाखेरि कानुनको अथोरिटी चाहिन्छ। संविधानले निलम्बन गर्ने अधिकार दिएको छ, तर अब यो 3 वर्ष 6 वर्ष भन्ने अधिकार दिएको छ त के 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 के
नियमावलीलाई दिएको छैन, यसरी बनेको नियमावलीलाई दिएको छैन।
छैन
यो त प्रतिनिधि सभा मात्रैले बनाएको भयो नि त, राष्ट्रिय सभाले अनुमोदन गरेका छैन, राष्ट्रपतिबाट लालमोहर लागेको छैन।
हो, छैन छैन।
यसर्थ यो अवैधै छ।
र
अवैध छ कि प्रक्रिया नपुगेको छ सर?
यो प्रक्रिया पनि नपुगेको गैर कानुनी पनि हो।
यो त गम्भीर अवस्था देखियो नि।
गम्भीर त हो नि त, गम्भीर हो। तर अब त्यसका बारेमा अनि यहाँनिर हामी चर्चा भएको देख्दैनौँ, होइन? चर्चा भएको देख्दैनौँ। त अदालतले के गर्ने, के अरे सदनले के गर्दछ भने तपाईँले सदनमा गएर हुलहुज्जत गर्नुभयो, तपाईँलाई निकालेर चाहिँ बाहिर चाहिँ फाल्न सक्दछ, मार्शल लगाउन सक्दछ। कुनै चाहिँ सदस्यले आचरणका नियम पालन गरेन भने त्यसमा भोटिङ गराउन सक्छ। भोटिङ गराउनुभन्दा अगाडि टास्क फोर्स बनाउन सक्छ, त्यसले अध्ययन गर्न सक्दछ, बयान लिन सक्दछ, सबै कुरो गर्न सक्दछ, महाभियोगको कारबाही गर्न सक्दछ, हरेक कुरा गर्न सक्दछ। तर दण्ड सजायको जुन कुरो छ नि त्यो फौजदारी कुरा हो। संविधानले के भन्दछ भने कुनै पनि व्यक्तिलाई प्रचलित कानुन बमोजिम बाहेक दण्ड सजाय गरिँदैन। त्यो त मौलिक अधिकार हो। त्यो मौलिक अधिकार तपाईँले जे सुकै गर्यो भने पनि मास्न पाउनुहुन्न। यो अदालतमा यो केस पुग्यो भने अदालतले तुरुन्तै यो कुरोलाई सिङ्गल आउट गर्छ।
सर त्यसो भए यो अहिलेको प्रतिनिधि सभा नियमावली 2079 सम्भवतः जुन छ नि अहिले कार्यान्वयनमा रहेको, यही नियमावली चाहिँ प्रतिनिधि सभाले पनि पास गर्यो, राष्ट्रिय सभाले पनि पास गर्यो र त्यो प्रक्रियाबाट गएको हुन्थ्यो भने यो वैधता कायम गर्थ्यो कि ऐन बिनाको नियमावली यो प्रक्रियाबाट पनि जान मिल्दैन?
नियमावली भनेर होइन, अब ऐनका रूपमा मैले भनेको के हो भने यो 3 वर्षभन्दा बढी, 3 वर्षभन्दा कम या जुन भनेर तपाईँको अहिले जुन नियमावलीमा उल्लेख गरिएको छ नि, हो यो ऐनले गर्नुपर्ने कुरा हो। नेपालमा ऐन बनाउनेतर्फ सोचिएन, होइन? के सोचियो भने प्रतिनिधि सभालाई या दुवै सदनलाई आफ्नो नियमावली बनाउने अधिकार छ अनि आफ्नो नियमावली बनायौँ भनेर। तर त्यो नियमावली बनाउँदा सभाको व्यवस्थापन गर्ने भन्दा पनि दण्ड विधानतर्फ उन्मुख भयो, जो गर्ने अधिकार संसदको छैन। संसदले गर्न सक्दछ, तर नियमित कानुन निर्माणको प्रक्रियाबाट गर्न सक्दछ, ऐन बनाएर। मैले भनेको त्यति हो।
नेपालको इतिहासमा देखिएका सबै सभामुखहरूलाई यहाँले देख्नुभयो, भेट्नुभयो, तपाईँलाई पनि चिने, कोही जीवितै छन्, कोही दिवंगत भइसके। तपाईँलाई यो प्रक्रियाको बारेमा बृहत रूपमा जानकारी छ।
अहिलेको नियम हो।
अहिले सर यो रवि लामिछानेको निलम्बनको विषयमा चाहिँ सभामुख र रासपा पक्षधर बिचको एउटा टकरावको स्थिति छ। साँच्चै भन्ने हो भने मुठभेडै पो होला कि भन्ने अवस्थासम्म सिर्जना भयो। रवि लामिछानेको निलम्बन कानुनले के भन्छ?
अब हेर्नुहोस्, वैधानिकताको कुरामा रवि लामिछाने अदालत जान सक्नुहुन्छ, सर्वोच्च अदालतमा रिट लिएर गएर भन्न सक्नुहुन्छ कि प्रतिनिधि सभाले आफ्नो हैसियत नभएको नियम बनाएर त्यो नियम अन्तर्गत मलाई निलम्बन गर्यो भनेर आफ्नो अधिकारको संरक्षणको दाबी गर्न सक्नुहुन्छ र त्यो दाबी अदालतमा स्वीकार्य हुन सक्दछ। मैले भनिहालेँ, त्यसको सैद्धान्तिक आधार एकदमै स्पष्ट छ। तर अब तपाईँको यहाँको प्रश्न के हो भने कि कुनै पनि कानुन अन्तर्गत, हैन, कुनै पनि कानुन अन्तर्गत तपाईँको कुनै पनि प्रक्रियाहरू जब अवलम्बन गरिन्छन् हो, त्यसको सूचना संसदलाई दिइसकेपछि सम्बन्धित सभाले त्यो पढेर सुनाइसकेपछि अब त्यसको मेरिटमा प्रवेश गरेर यो सही गर्यो कि यो गलत गर्यो कि यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भनेर हेर्ने अधिकार चाहिँ स्पिकरलाई छैन, सभामुखलाई छैन है। सभामुखलाई यो जुन नियमावली या संसदको जुन संविधानको जुन एउटा प्रावधान छ त्यसमा यति हो, लेखेर पठाएपछि त्यो चाहिँ सभामुखले पढेर सुनाउने हो,
पढेर अनि कार्यान्वयन पनि गर्ने हो, निलम्बन पनि गर्ने हो।
कार्यान्वयन गर्ने हो। सभामुख भनेको न्यायाधीश होइन, सभामुख भनेको म्याजिस्ट्रेट पनि होइन, सिडिओ पनि होइन, अञ्चलाधीश पनि होइन, नेपाल सरकारको सचिव पनि होइन, न त अर्धन्यायिक निकाय हो, हो कि होइन? उसको काम के हो भने स्वतन्त्र रूपमा निष्पक्ष भएर आफ्नो हाउस चलाउने हो। अनि हाम्रो व्यवस्थाले के भन्छ भने तत्काल पाएको जुन चाहिँ चिठी छ त्यसलाई इन्टिमेसन भन्छन् अङ्ग्रेजीमा। तपाईँको कुनै पनि कानुन अन्तर्गत अधिकार पाएको निकायले उनलाई चाहिँ अब निलम्बन गर्न भनेर लेखेर पठाएपछि
जस्तो सुरुवाती समय प्रहरीले पठायो, त्यस पछाडि सरकारी वकिल कार्यालयले पठायो दुईटा पत्र, तिनै पत्रका आधारमा उनी निलम्बित भए।
हो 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 निलम्बन अब सभामुखले म गर्दिनँ भन्ने उहाँको अधिकार छ र? त्यो त त्यो फौजदारी न्याय प्रशासनमा उहाँको केही अधिकार छैन, नथिङ।
पत्रका आधारमा उनले कार्यान्वयन गर्नै पर्छ। त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर ती सरकारी निकायले पठाए
उहाँले हो त्यसलाई पढेर सुनाउने हो, उहाँलाई निलम्बन त्यसअनुसार गर्ने हो।
गर्ने हो।
त्यो चाहिँ नियमित प्रक्रिया त्यही नै हो। अब कतिको भनाइ छ, उहाँले चाहिँ हेर्नु पर्यो त्यो नियम बमोजिम आएको छ कि छैन, भएको छ कि छैन, पठाउनेको क्षेत्राधिकार के हो, त्यो चाहिँ लेखेकै निवेदन या दिएकै जनाउ या जानकारी इन्टिमेसन वाटएभर त्यो चाहिँ अङ्ग पुगेको छैन कि भनेर हेर्ने उहाँको त्यो काम होइन। त्यो काम भएको भए संविधानमा उल्लेख गरिन्थ्यो, त्यो नियमावलीमा उल्लेख गरिन्थ्यो। अनि सभामुख भनेको
त्यो ऐनमा उल्लेख गरिन्थ्यो कि नियमावलीमा?
निष्पक्ष रूपमा आफ्नो भूमिका निर्वाह गर्ने हो। उहाँको निष्पक्षता तब मात्र हुन्छ जब आएको कुरालाई उहाँले क्लियरिङ हाउस जस्तो क्लियर गरेर उल्लेख गरिदिने। अब बाँकी पठाउनेको जिम्मा हो। त्यो भन्नुको अर्थ रवि लामिछानेको अधिकार छैन भनेको होइन। उहाँलाई लाग्दछ कि स्पिकरले गलत गर्नुभयो या उहाँलाई जसले चाहिँ रिकमेन्ड गरेर पठायो, इन्टिमेसन लेखेर पठायो, जसले सदनलाई जनाउ दियो, उसले गैरकानुनी काम गरेको छ भन्ने लाग्दछ भने उहाँ अदालत जान सक्नुहुन्छ। अदालतमा उहाँले त्यो आफ्नो दाबी प्रष्ट रूपमा राख्न सक्नुहुन्छ। तर अब यो उहाँले अहिले भने जस्तो पुनर्विचार गर्नुपर्छ भनेर त्यो पुनर्विचार गर्ने अधिकार छ र सभामुखलाई? कहाँ लेखेको छ संविधानमा?
संविधानमै छैन।
छैन नि त। कसरी पुनर्विचार गर्नुहुन्छ? यो के भनेदेखि यो कोशीको बाँधको ढोका खोले जस्तो हो, म बाढी आयो भने खोलिदियो, बाढी बन्द भयो भने कम गर्यो, त्यस्तो होइन।
ऐन बमोजिम काम गर्नलाई ऐनको अथोरिटी चाहियो नि त। संविधान बमोजिम काम गर्न संविधानको अथोरिटी चाहियो। पुनर्मूल्याङ्कन गर्ने उहाँको अधिकार कहाँ छ? मैले देख्दिनँ। त्यो भन्नुको अर्थ रवि लामिछानेलाई अन्याय भएको हुन सक्दछ, तर उहाँले त्यो अन्याय विरुद्ध हो, त्यो अन्याय चाहिँ को सुनवाई सभामुखबाट खोज्नु हुँदैन, अदालत पुग्नुपर्छ।
सभामुखले त्यो उन्मुक्ति दिन सक्ने अवस्था रहेन। अदालतको जसरी पत्र योभन्दा अगाडि टेकबहादुर गुरुङको सम्बन्धमा आएको थियो त्यस्तै पत्र प्राप्त भयो भने सभामुखले
हो त अब रवि लामिछानेको उहाँले किन यो कुरो खोजिराख्नु भएको छ भने हिजो तपाईँ माओवादी को चाहिँ प्रतिनिधि भएर, अब प्रतिनिधि नै भन्छु किनभने उहाँको बिहोर माओवादीकै भयो, उहाँ स्वतन्त्र निष्पक्ष हुनु भएन होइन, अग्नि सापकोटा उहाँले के चलन चलाइदिनु भयो भने कि चिठी आयो राजनैतिक दलबाट लेखेर यी मान्छेहरूलाई सस्पेन्ड गर्ने भनेर उहाँले त्यो पढेर सुनाउनु भएन।
सभामुख
अब उहाँलाई म भयङ्कर नेपालको प्रधान न्यायाधीश भएँ, अब थन्काइदिन्छु यो चिठी भन्ने एउटा दम्ब सुरु भयो। मैले पटक पटक भनेको छु तपाईँको त्यो अधिकार छैन, जुन कुरो संविधानमा लेखिएको छैन, नियमावलीमा छैन, तपाईँले कसरी गर्न सक्नुहुन्छ?
त्यो एमालेबाट फुटेर नेकपा एस बनाएको थियो नि माधव नेपालको पार्टी, त्यही प्रकरणको कुरा
अन्याय हो, अन्याय हो। उहाँले पार्टी टिकाउनलाई, सरकार टिकाउनलाई आफ्नो निष्पक्षतालाई अग्निमा स्वाहा पार्नुभयो अग्नि सापकोटाले, हो, निर्वाह गर्नुभयो।
र माओवादी कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो, त्यही यो प्रश्न हो।
त्यस हुनाले अहिले रवि लामिछानेले हिजो त गर्यौ त, त्यही कुर्सीमा त्यसै गरी बसेको मान्छेले मलाई हिजो गरेको थियो, आज मेरो लागि पनि गर न त भन्छ नि। म यदि रवि मैले एउटा कानुनको विद्यार्थी भएर नबोलेको भए, तपाईँलाई इन्टरभ्यू नदिएको भए रविजीमा के खोट छ र?
अधिकारको दुरुपयोग गर भनेर रवि लामिछानेले दबाब दिएका हुन्,
साराका लागि त्यही प्रावधान त्यसरी प्रयोग भएको छ, रवि लामिछानेका बारेमा किन प्रयोग नहुने? रवि लामिछाने पनि त एउटा सामान्य मान्छेको अधिकार त छ नि। तपाईँलाई विभेद गर्ने अधिकार छ यो देशको सभामुखलाई, अनि सभामुखलाई विबन्धन लाग्दैन? हिजो एउटा परम्परा गर्ने, आज अर्को परम्परा गर्ने, भोलि अर्को परम्परा गर्ने, अनि यही हो रुल अफ ल भनेको। रुल अफ लमा तजबिजको मात्रालाई स्वाट्टै घटाउनुपर्छ। पहिलो कुरो त तजबिजको प्रयोग गर्नु भएन। तजबिजको प्रयोग गर्नुहुन्छ भने विवेकसम्मत प्रयोग गर्नु पर्यो। यहाँ विवेकसम्मत भयो त हो,
भएन। अब तपाईँकै प्रश्नबाट के अरे भनाइबाट सिर्जना भएको जिज्ञासा, विगतमा गरेका सभामुखहरूको तजबिजीमा नभएको कर्मको परिणाम अहिले रवि लामिछानेले दाबी गरिरहे, रविलाई चाहिँ किन विभेद भनिरहँदाखेरि त्यसो भए त्यो गलत प्रवृत्तिको फेरि निरन्तरता भयो भने फेरि यहाँ त व्यथितिको चाङ लाग्ने भयो नि।
यो व्यथिति नै हो। मैले भने नि, जुन कुरामा हाउसको अधिकार छैन त्यो नियमावलीमा आउनु, अनि जुन नियमावलीमा लेखिएको छ त्यसको निष्पक्ष रूपमा प्रयोग नहुनु, अनि जुन प्रयोगकर्ताहरू छन् उनीहरूले चाहिँ यो संविधान, यो नियमावली विरुद्ध उनीहरू आक्रामक भए, निष्पक्षता उनीहरूले समाप्त गरे भनेर महाभियोगको कारबाही सुरु नहुनु, गलत प्रवृत्तिहरूले चाहिँ सभामुख भएर चाहिँ चलाइराख्ने अधिकार प्राप्त गर्नु, मिडियामा नआउनु, मिडियाका मान्छेहरूले चाहिँ यो के हो भने आफ्नो स्वतन्त्रता पार्टी स्वार्थका लागि तिलाञ्जली दिनु, अनि यी सबै कुराहरू एक आपसमा जोडिएका छन्। अब तपाईँले त्यसो हुनाले अब रविजीले त यति त भन्न पाउनुहुन्छ नि कि म माथि विभेद नगर न त, यो मलाई थाहा छैन यो चाहिँ के अरे नियमावली वैध छ कि अवैध छ विपिनजीले भने जस्तो, तर म के चाहन्छु भने जे लेखिएको छ त्यसको निष्पक्ष कार्यान्वयन होस्। हिजो जसरी चाहिँ त्यसको अङ्ग पुग्यो कि पुगेन, त्यो कानुन बमोजिम आएको थियो कि थिएन भन्ने एउटा तजबिजी अधिकार प्रयोग गरेर सभामुखले तुहाइदिनु भयो एमालेको सांसदहरूको निलम्बनको प्रश्न। त्यही कुरो आज चाहिँ त्यही अधिकार मेरा लागि प्रयोग होस् भन्दा उहाँले भन्न नपाउने त।
त्यसो भएदेखि रवि लामिछानेको यो चाहिँ जुन निलम्बन फुकुवाको दाबी छ, माग छ नि, यो भनेको गैर संवैधानिक गैर कानुनी त छ, तर विगतका सभामुखहरूको कमजोरीको निरन्तरताको हक माग्ने पनि उनलाई हक छ भन्ने कुरा रह्यो।
यस्तो छ, सामान्य मान्छे म त के चाहन्छु भने कि रवि लामिछाने एउटा लिडरको रूपमा चाहिँ उहाँले कानुनको शासन, देशमा जुन संविधानवादको कुरो र निष्पक्ष जुन न्यायालयको भूमिका छ त्यसको वकालत गर्नुपर्छ। र वास्तवमा भन्ने हो भने उहाँले गर्नु पनि त भएको छ नि। हेर्नुहोस् त, अहिलेसम्म त्यत्रा चाहिँ उहाँका साइबर सेनाले जेसुकै भने पनि कानुन र न्यायको जुन कार्यविधिहरू छ त्यसमाथि त उहाँको समर्पणै देखिन्छ, त गरेकै देखिन्छ। त यस विषयमा पनि उहाँले त्यही नै गर्ने हो र चुनौती दिन अदालत जाने हो के।
सभामुखलाई भेटेर यसरी भन्ने होइन, त्यहाँ माग राख्ने होइन भन्ने कुरा रह्यो निष्कर्ष होइन।
अब हो, किनभने त्यो सभामुख जसले चाहिँ एउटा तपाईँ स्थिति विचार गर्नु, हिजो पुरा अधिवेशनै चाहिँ त्यही प्रावधानलाई गलाएर राखिदिनु भएको थियो एकजना सभामुखले। आज अर्को सभामुखले त्यसलाई चाहिँ यसो चाहिँ एक दुई हप्ता विचार विमर्श गरौँ न भनेर पनि सोच्नु भएन। भनाइको अर्थ न्यायको स्तर भएन। यो के हो त, यसको संवैधानिकता के हो भनेर अदालतले परीक्षण गर्ने कुरो हो नि त।
अब अदालतले परीक्षण गर्ने कुरामा जाउँ न। योभन्दा अगाडि टेकबहादुर गुरुङ भ्रष्टाचार प्रकरणमा अनुसन्धानको क्रममा थिए र तत्कालै उनको निलम्बन पनि भयो। उनले सजाय पनि भोग्नु पर्यो जरिवाना सहितको कुरा। यद्यपि उनलाई अब मन्त्री भएर हो के कारणले हो कोही चाहिँ उनले भुक्तान गर्नु परेन, मतियारीको भूमिकामा रहेको हुनाले भनेर विशेष अदालतबाट उनले एउटा जे भए पनि सजाय भोगे जरिवाना। अनि उनले आफूमाथिको निलम्बन विरुद्ध सर्वोच्चमा मुद्दा हाले र त्यो एकल इजलास पनि होइन, संयुक्त इजलासले आदेश दियो यिनले गरेको भ्रष्टाचार नैतिक पतन गर्ने कर्म होइन भन्ने सम्मको उल्लेख गरेर यिनीमाथि लागेको चाहिँ नि यो निलम्बन फुकुवा गर्नु भन्ने कुरा आदेश भयो। त्यही पत्रका आधारमा उनी फुकुवा पनि भए र आजसम्म उनी त्यो भ्रष्टाचारी प्रमाणित भएका व्यक्ति सांसदको लोगो लगाएर संसदमै छन् र उनका विरुद्ध अहिले फेरि त्यो सर्वोच्चकै फैसला विरुद्ध फेरि तपाईँको पुनरावलोकन भएको छ अख्तियारकै निवेदनको कारणले गर्दा।
हेर्नुहोस्, त्यही त मैले
यसलाई चाहिँ के भन्ने भन्नुहोस् त?
हो, यो विषय पनि के हो भने मलाई एक पैसा पनि कन्फ्युजन छैन। नेपालमा अहिलेसम्म यो नैतिक पतन हुने अपराध के हो भनेर त्यसको चाहिँ ऐनमा व्यवस्था गरिएकै छैन। अनि तपाईँलाई मन लागे नैतिक पतन, मलाई मन लागे चाहिँ यो नैतिक पतन होइन भन्ने पनि रुल अफ ल हुन्छ त। अनि यो विषय बारम्बार उठिरहेको छ। त्यो संसदका मान्छेहरू, नेपाल सरकारका चाहिँ जुन अख्तियार भालाहरू छन्, उनीहरूले एउटा ऐन लगेर त्यो चाहिँ त्यसलाई पारित गराउन नसक्ने छन् त। नैतिक पतन भनेको के हो भने एउटा त धेरै कुरामा नैतिकताको स्तर व्यक्तिगत हुन्छ, हो कि होइन? तपाईँ बाटोमा कोही माग्ने, अशक्त माग्ने, ऐया ऐया गरेर चाहिँ मागिरहेको हुन्छ बटुको थापेर है, तपाईँ खुरु खुरु चाहिँ त्यसलाई ए नकरा भन्दै हिँड्नुहुन्छ। मैले एकछिन टक्क चाहिँ उभिएर खल्तीबाट चाहिँ 5 रुपियाँ झिकेर उसको बटुकोमा हाल्दछु। नैतिकताको स्तर भनेको हरेक व्यक्तिको आआफ्नो हुन्छ है, तर कानुनलाई त्यो भन्ने छुट्छ? कानुनमा नैतिक पतन देखिने अपराध भनेको छ भने किटानी साथ यो नैतिक पतन देखिने अपराध हो भन्नुपर्दछ। अब भ्रष्टाचार मैले हेर्दाखेरि हरेक भ्रष्टाचार नैतिक पतन देखिने अपराध हो त
सर्वोच्च अदालतले टेकबहादुर गुरुङको भ्रष्टाचारलाई किन नैतिक पतन देखिने भनेन?
हो। किन भनेन भने अदालतको दृष्टिकोण जहिले पनि के हुन्छ भने अदालतले कुनै पनि अपराध वा कसुरको व्याख्या गर्दा एक्सपेन्सिभ बन्न पाउँदैन। अपराधको विस्तृतीकरण गर्ने काम अदालतको होइन, सरकारको हो, संसदको हो। उसले चाहिँ ऐन बनाएर नयाँ अपराध तोक्न सक्दछ, भएको अपराधको क्वान्टम जुन हुन्छ त्यसलाई घटाउन सक्दछ। तपाईँ अनि अदालतलाई तपाईँले कुनै पनि मान्छेलाई ल अदालतले मलाई सजाय गर्यो भने उसले किटानी साथ लेख्नु पर्दछ, प्रष्ट रूपमा यो ऐनको यो दफा अनुसार यो नैतिक पतन देखिने अपराध हो भनेर उल्लेख भएको र यो भ्रष्टाचार त्यसमा स्पष्ट रूपमा संलग्न गरिएको हुनाले उनलाई चाहिँ अब सजाय गरिएको छ भनेर। अब यो टेकबहादुर गुरुङ रहेछन्, ल हालिदिउँ न त झ्यालखानमा भनेर हाल्न पाइन्छ त? मैले फैसला पढेको छैन हेर्नुहोस्, तर तपाईँले दिएको चाहिँ ब्रिफका आधारमा मैले प्रष्ट रूपमा देख्न सक्दछु कि डिभिजन बेन्चले के सोच्यो होला भनेर मलाई दुविधा छैन। र अधिकांश विषयवस्तुहरूमा अदालतले गरेको फैसलामा मलाई धेरै दुविधा हुँदैन, मैले त्यसमा कारण देख्दछु। त
सर, डिभिजन बेन्च भनेको संयुक्त इजलासलाई डिभिजन बेन्च।
संयुक्त इजलासलाई त संयुक्त इजलास अब तपाईँको के भनेदेखि दुईजनाको कम्तीमा विवेक त प्रयोग भएको छ नि, कानुन मात्र होइन प्रस्तुत भएको छ, बहस भएको छ। तपाईँ कानुनमा उल्लेख नभएको कुरालाई कसरी भन्नुहुन्छ? अब जस्तो भनौँ जबरजस्ती करणीको कुरा हुन्छ, साना बच्चाहरूको करणीको कुरो पनि आएको छ, खोलोमा फाल्ने बच्चा पाएर खोलोमा फाल्ने आमा पनि हुन्छन्, हो कि होइन? तपाईँको त्यस्तै करोडौँ करोड रुपियाँ भ्रष्टाचारको केसहरू पनि हुन्छ। अनि यो के छ भने निर्वाचनमा रिगिङ गरेर जितेका सांसदहरू पनि हुन्छन्। कुनलाई चाहिँ तपाईँले नैतिक पतन हुने भन्नुहुन्छ? यदि नैतिकता भनेको व्यक्तिगत स्तरको कुरो हो भने अब कानुनले प्रष्ट रूपमा भन्नु पर्यो कि राष्ट्रिय स्तर चाहिँ के हो त भनेर, अनि त्यो चाहिँ नगर्ने, अनि टेकबहादुरलाई चाहिँ ल हामी चाहिँ कारबाही गरौँ भनेर भन्न मिल्यो त? अदालतले गर्दैन त्यसरी। अदालतले
टेकबहादुरले कानुन नभएको कारणले गर्दा सांसदहरूको एउटा कार्यक्षमतामा प्रश्न उठ्ने स्थिति भएको हुनाले त्यो अवसर पाए, त्यो भन्न सकियो होइन?
हुन सक्दछ हो, त्यो भन्न सकियो, त्यो हुन सक्दछ। मैले भने त्यो फैसला नपढिकन सल्लाह दिनु हुँदैन, तर टिप्पणी गर्दाखेरि मैले स्पष्ट रूपमा भन्न सक्दछु अपराध कायम गर्नलाई ऐन देखाउनुपर्छ। तपाईँको अनुहार मैले जसरी झलझली चिन्दछु नि, त्यसै गरी ऐनमा त्यो झलझली चिन्ने गरी चाहिँ आपराधिक दायित्व स्थापित हुनुपर्दछ। अदालतले खल्तीबाट कुनै परिभाषा कायम गरेर आपराधिक दायित्व सिर्जना गर्न सक्दैन, बढाउन सक्दैन, घटाउन सक्दैन। उसले रुल अफ ल भनेको के हो भने विभेद रहित तरिकाले अपराध कानुनको प्रयोग गर्नुपर्दछ।
सर, यो टेकबहादुरकै प्रसङ्गमा उनका विरुद्ध मुद्दा चल्ने बित्तिकै जो निलम्बनमा परेका थिए नि, उनी त्यसका विरुद्ध अदालतमा गए। अदालतले उनलाई निलम्बन फुकुवा गरिदिनु भन्यो, संसदले चाहिँ फुकुवा गरेको थिएन, तर अदालतकै फैसलाको कारणले गर्दा उनी फुकुवामा पनि परे र उनले तलब सुविधा पनि पाए, खाए, अहिलेसम्म उनले उपभोग गरे, सबै अधिकार सांसदको अधिकार प्रयोग गरे। अब उनका विरुद्ध पुनरावलोकन विशेष विशेष मुद्दामा मात्रै जाने प्रचलन छ, पुनरावलोकन हुँदैछ यो मुद्दा। यदि पल्टियो भनेदेखि पहिलेको संयुक्त इजलासको फैसला पल्टाएर चाहिँ यो वृहत के भन्छ यसलाई, यो इजलासले चाहिँ पल्टायो भनेदेखि के हुन्छ? यो खाइसकेको तलब पनि फिर्ता गर्नुपर्ने हुन्छ?
अब त्यो चाहिँ धेरै काल्पनिक कुरा भयो, तर तपाईँको तलब फिर्ता गर्ने कि नगर्ने भन्ने कुरो पनि भोटिङ हालेर फिर्ता हुन्छ तलब। अब त्यसो भए त भोट हालेर तलब बढाए पनि भयो, भोट हालेर घटाए पनि भयो, खाए पनि भयो, फिर्ता लिए पनि भयो, अलि बढी खाइदिए पनि भयो, त्यस्तो पनि हुन्छ त। त्यसका लागि पनि मैले भने नि यो यस्ता विषय जस्तो हाम्रो जुन देशमा निजामती सेवा छ हैन, ऐन छ, स्पष्ट नियमावली छ, त्यसका स्पष्ट आधारहरू छन्। यो चाहिँ निलम्बनका बारेमा कसरी डिल गर्ने भनेर संसदले पनि त्यसै गरी कानुन बनाउनु पर्दछ। अब हामी कहाँ चाहिँ के छ भने अब यो कसैप्रति अलि नरम दृष्टिकोण राख्ने, कसैप्रति अलि साह्रो दृष्टिकोण राख्ने, राजनैतिक हैसियत पनि हेर्ने, त त्यसरी गर्नु हुँदैन। यो जुन निर्णय गर्नेले चाहिँ त्यो हैसियत हेरेर निर्णय नगरून् भनेर अनि तपाईँले देख्नुहुन्छ न्यायको तराजु चाहिँ जसले जोखिरहेको हुन्छ उसले उसको आँखामा पट्टी लगाइदिएको हुन्छ हैन। त्यसको मान्यता के हो भने कि उसले विवेक प्रयोग गरोस्, आँखाले के देखेको हो, आँखाले के देखेको छ भन्ने कुरो होइन कि भित्री आँखाले हेर्नु पर्यो।
लालच प्रयोग नगरोस्।
त्यसलाई अलिकति एम्फासाइज गर्न खोजेको हो। त हामी कहाँ के छ भने अब ऐनमा उल्लेख गरेर गर्ने प्रचलनहरू को त्यो बाटो हिँड्नु पर्यो र त्यसमा चाहिँ अब दुविधा भयो भने भन्नु पर्यो कि कानुन ल्याएर यसबारेमा हल खोज्नु पर्दछ भनेर।
अब यहाँलाई ठ्याक्कै निष्कर्ष निकालौँ न, रवि लामिछानेका सम्बन्धमा संविधान र कानुन सम्पत्ति शुद्धिकरणले चाहिँ उनको निलम्बन निश्चित गर्यो, पक्का पक्की गर्यो होइन त्यो व्यवस्थाले। अब नियमावली अवैध भएको हुनाले त्यसको कार्यान्वयनका पक्षमा प्रश्न उठ्यो, तथापि नियमावली नै प्रयोग नगरिकन दुईटा संविधान र कानुनलाई हेर्दाखेरि त रवि लामिछानेको निलम्बन वैधानिक देखियो नि होइन?
होइन, यस्तो छ, मैले भनेको के हो भने त्यहाँनिर जुन एउटा संसदको अधिकारको प्रश्न चाहिँ उठेको छ,
त्यो अधिकार भनेको
त्यो अधिकार भनेको तपाईँ यो फौजदारी प्रकृतिको प्रावधान चाहिँ नियमावलीमा उल्लेख गर्ने होइन, होइन? त्यो त्यसका लागि दुवै सदनको म्यान्डेट चाहिन्छ। त्यो त विधेयक प्रस्तुत गरेर या भइरहेको चाहिँ जुन ऐनहरू छन् हाम्रो देशको हो, त्यो ऐनहरूलाई संशोधन गरेर अनि उल्लेख गर्ने व्यवस्था हो। त्यो नभएको हुनाले उहाँले अलिकति अदालत गएर आफूलाई न्याय खोज्न सक्नुहुन्छ। अब संसदको अहिलेको जुन प्रयोग छ त्यो एरियाटिक छ, त्यो चाहिँ दोषपूर्ण छ। हेर्नुहोस्, हिजो एक किसिमले गरेको छ, अस्ति अर्को किसिमले गरेको छ, आज अर्को किसिमले गरिरहेको छन्। आजको चाहिँ सभामुखले विद्युतीय रफ्तारमा पर्खेर बसे जस्तो नि,
कतिखेर पत्र आउँछ र निलम्बनको सूचना।
कति बेला पत्र आउँछ पढेर सुनाइहाल्छु भने जस्तो, अनि त्यो चाहिँ निष्पक्षता भएन।
हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको पत्र समाउनलाई रातभरि कुरेर बसिन् भने जस्तै भयो।
अब मान्छेले त्यस्तो पनि चार्ज लगाएका छन् होइन, तर मलाई लाग्दछ यो जब तपाईँको व्यक्तित्व विषयसँग टाँसिन्छ अनि कानुनको शासन प्रभावित हुन जान्छ। तपाईँ निष्पक्षता हो त्यो जसलाई चाहिँ जुनसुकै अवस्थामा पनि कायम राख्नु पर्दछ। अनि न्यायको सिद्धान्तले भन्दछ न्याय गर्नेले न्याय गरेर मात्र पुग्दैन, गरे जस्तो पनि देखिनु पर्दछ।
भनेपछि नेपालमा विधिको शासन छैन, यसको मौकाको फाइदा रवि लामिछानेले उठाउन खोजिरहेका छन्, त्यो पनि भन्न सकिन्छ?
हो कि होइन? बिग्रिँदै गएको छ। अब भन्न सकिन्छ नि, किन सकिँदैन? त्यो त सुरुमा जुन हेर्नुहोस्, कुनै पनि मान्छेलाई तपाईँले धरौटीमा राख्ने भन्नुहुन्छ, धरौटीमा किन राख्ने?
किन?
किनभने यो मान्छे भागेर जाला भने धरौटीमा राख्नुहुन्छ।
कास्कीले 60 लाख, काठमाडौँले
यो मान्छे भरपर्दो छैन, यसले चाहिँ गएर छोड्ने बित्तिकै गएर प्रमाण मास्ला आफू विरुद्धको, यसले चाहिँ भने धरौटीमा राख्नुहुन्छ। यसले जसलाई अन्याय गरेको छ, जो पीडित हो, उसलाई गएर अझ पीडित तुल्याउला, काटमार गर्ला, घुस खुवाउला, सिद्ध्याउला भन्ने डर भयो भने अनि उसलाई चाहिँ तपाईँले के भनेदेखि हिरासतमा राख्नुहुन्छ, धरौटीमा छोड्नुहुन्न, होइन? त धरौटीमा राख्ने कि नराख्ने भन्ने कुरो तपाईँको पहिलो सिद्धान्त के हो भने कसैलाई पनि थुनामा राख्ने होइन तबसम्म जबसम्म अभियोग प्रमाणित हुँदैन र अदालतको आदेश आउँदैन, बुझ्नुभयो त? अनि दोस्रो कुरो, तर केही अपवादका अवस्थाहरू हुन सक्दछन् कि त्यस्ता मान्छेले यो मास्न लाग्यो, प्रमाण मास्न सक्छ, पीडितलाई चाहिँ सिध्याउन सक्छ, या चाहिँ अब अरू गैर कानुनी सङ्गठनहरूपट्टि जाला भन्ने त्यो थ्रेट भयो भने अनि थुनामा राख्ने हो, धरौटी दिनु हुँदैन भन्ने हो। होइन भने सबैलाई धरौटी नै दिनुपर्छ र धरौटी माग्दाखेरि पनि तपाईँको मान्छेले धान्न नसक्ने गरी यो करोडका करोड छ नि, हाम्रो देशको प्रधानमन्त्रीले मागेको बेलामा 10,000 रुपियाँ खल्तीबाट झिकेर दिन सक्नुहुन्छ? त्यो औकात छ उहाँको? अनि हामीलाई थाहा छैन? छैन नि त। हो, छैन भने तपाईँ यो करोडौँ करोडको कुरो कि केवल दाबी गरेको छ, हाम्रो कानुन बेइमान छ। हेर्नुहोस्, दाबी गर्ने पुलिसले, दाबी गर्ने चाहिँ यो भ्रष्टाचारमा कारवाही गर्ने अख्तियारले, अनि उसलाई लागेको बिगो कायम गर्ने, अनि त्यो बिगो करोडौँ करोड अरब के छ र? तपाईँ सुबोध बाबु यो शत्रु हो, मारसँगले बिगो कायम गरिदिनु जिन्दगीभरि चाहिँ के हो भने अदालतको आदेशले होइन, यो के भने दण्ड विधानको कारणले गर्दा पूर्वपक्षमा बसिराख्नुहुन्छ के भयो र भनेर बिगो कायम हुँदैन होला त यो देशमा। यी मान्छेको अनुहार हेर्दाखेरि, तौर तरिका हेर्दाखेरि, जसरी 300 जना 400 जना मान्छेलाई धरपकड गरिन्छ, एरेस्ट गरिन्छ, तपाईँलाई दुईजनालाई समातेर कारवाही गर्ने औकात छैन, क्षमता छैन, अनि 300 मान्छेलाई तारेखमा राख्नुहुन्छ, के गर्न खोजेको हो है? यो यमराजले पनि यसरी पेन्डिङ केस राखेर चाहिँ न्याय दिने सोच्दैन। हेर्नु त हाम्रो धर्मशास्त्रहरू कस्तो छ, चित्रगुप्तको खाताको प्रवृत्ति हेर्नु त उनीहरूले कसरी गर्दछन्। न्याय अन्यायको कुरो त्यहाँ पनि हुन्छ। तपाईँ त्यो इहलोकमा के अरे परलोकमा समेत हुन्छ भने इहलोकमा त्यसरी गर्न पाइन्छ त? तर हामी कहाँ भइरहेको छ त? रविजीको केसमा हिजो पनि गलत हिसाबले कारबाहीहरू भएको छ र त्यतिको मान्छेलाई हामी ट्रस्ट गर्न सक्दछौँ। र कतिपय अब अहिले त के छ भने अदालतहरू संलग्न भइसकेका छन्, थुन्चेकको आदेश आइसकेको छ, अब अघि नै हो, र धरोटीमा छुटेको केसहरू पनि छ।
धरोटीमा छुटेका छन्।
अब अहिलेको केस चाहिँ के हो भने हामी कहाँ कानुनका त्रुटिहरू छन्, तर त्यो कानुनको त्रुटि चाहिँ अब अदालतले त त्यसलाई कुन कसरी चाहिँ तपाईँले उ गर्न सक्दछ, सुधार्न सक्दछ त? अदालतले संलग्न तब हुन सक्दछ त्यस्ता विषयवस्तुहरूमा जब किटानी गरेर यो बिगो कायम गर्ने चाहिँ प्रावधान नै गैर कानुनी छ, यसलाई चाहिँ अल्ट्राभायस डिक्लेयर गरी पाऊँ होइन भनेर कोही मान्छे चाहिँ अदालत पुग्दछ अनि अदालतले गर्ने हो। अदालतले सरकारी कर्मचारीले जस्तो विषयवस्तु छनौट गर्न पाउँछ त?
त्यसो अदालतकै कुरा त फेरि तिन तिनवटा अदालतले, जस्तो कास्कीले 65 लाख, काठमाडौँले 60 अनि उता रूपन्देहीले 1 करोड भनिदियो नि,
पाउँदैन नि त। तपाईँ दाबी गर्नेले दाबी गरेको छैन।
त्यो त न्यायाधीशको आदेश होइन र?
न्यायाधीशको आदेश भए पनि त दुई पक्षको कुरा सुनेरै गर्ने हो न्यायाधीशले। कतिपय अवस्थामा न्यायाधीशले आफैले पनि स्वमुटु गर्दछन् होइन, स्वमुटु बाहेक पनि उसले के भने न्यायका जुन सिद्धान्तहरू छन् त्यसलाई हेरेरै गर्दछन्। तर हाम्रो पद्धतिमा न्यायाधीश स्वयंले चाहिँ सारा कुरो न्यायका लागि गरिदिउन् भनेर चिताउनु हुँदैन। हाम्रो पद्धति भनेको तपाईँको यो एडभर्सेरियल सिस्टम हो होइन। तपाईँ दाबी गर्नेले जुन कुरो दाबी गरिरहेको छैन प्रायः त्यसमा न्यायाधीशको ध्यान पुग्दैन है। विरोध गर्नेले जुन चाहिँ विपक्षीले जुन कुरोमा चाहिँ आफ्नो विमति राखिरहेको छैन त्यहाँ तपाईँ एडभर्सेरियल जजले ध्यान पुर्याउन सक्दैन। त्यो चाहेको जुन कुरो स्पष्ट हुन्छ गर्छन्, तर धेरै अवस्थामा गर्न सक्दैनन्। त आफू चनाखो हुनुपर्छ नि त।
भनेपछि जिल्ला अदालतको फैसला विरुद्ध, आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत गएका छन् नि पोखरामा, त्यो धरौटी नै बढी भयो भनेर।
हो,
त्यो भयो भने बढ्न पनि सक्छ, घट्न पनि सक्छ भनिन्छ नि, तर घट्न सक्ने सम्भावना पनि छ उत्तिकै।
अवश्य हुन सक्दछ। त्यो तपाईँ कसैलाई पनि मर्ने गरी धरोटी राख्न पाइँदैन। मैले भने नि, मर्ने गरी धरोटी राख्नु भनेको त तिमीसँग पैसा छ त्यस हुनाले तिमी हस्पिटलमा बस, या तिमी ठुला मान्छे हो हस्पिटलमा बस, तिमीसँग पैसा छ पैसा तिरेर निस्क, तिमी गरिब छौ त्यसो हुनाले चाहिँ लामखुट्टे लाग्ने जेलमा चाहिँ सडिरह भन्नु त त्यो त डिस्क्रिमिनेटरी हो होइन, त्यो न्यायपूर्ण हुँदैन।
जेल बस।
त्यो त पहिलो मैले भने नि थुनामा राख्ने नै होइन, तपाईँ थुनामा राख्ने होइन त हो।
रविलाई गर्ने चाहिँ के हो त सर त्यसो भए?
त अब यस्तो हो, उहाँको हेर्नुहोस्, म न्यायाधीश भएर बोलिरहेको छैन त, म त एउटा के छ भने न्यायको सिद्धान्तको कुरा गरिरहेको छु।
अब हजारौँ स्वतन्त्र
र रविजीले हाइकोर्टमा भन्न सक्नुहुन्छ कि म माथि धान्न नसकिने गरी, मेरो औकात नपुग्ने गरी, मेरो क्षमता, मेरो वर्चस्व, जुन मेरो तागत छ त्यो तागतलाई अवमूल्यन गरेर मसँग धरौटी मागियो र धरौटी माग्दा यो जेल नै जाओस् भन्ने नियत राखिएको छ भनेर उहाँले भन्न सक्नुहुन्छ। र
त्यसो त उनको कालो धन सम्पत्ति शुद्धिकरणसँग जोडिएको 20-22 करोड भएको हुनाले पनि यो अङ्क ठुलो भयो कि त्यो अनुमान गर्न सकिन्छ?
त्यही त म भन्दैछु, कसले भन्यो, खोइ कुन अदालतले प्रमाणित गरेको छ रवि लामिछानेको धन कालो हो भनेर
स्रोत नखुलेको पैसा
है? अब यस्तो हो, तपाईँले चार्ज लाएर मात्र भयो त
होइन, त्यो चार्जकै दौरान उनीमाथि यो आदेश भएको छ नि त।
हो त, त्यस हुनाले त चार्ज मात्र हो। यो ऐन नै चाहिँ तपाईँको न्यायपूर्ण छैन, यो विभेदपूर्ण छ। यसको प्रयोगले चाहिँ जो कमजोर छन्, जो आर्थिक अवस्था जसको चाहिँ रुग्ण छ, जो सडकका मान्छे हुन्, गरिब छन्, विपन्न छन्, उनीहरूलाई यसको चाहिँ मार धेरै बलियोसँग पर्दछ भनेर अदालतमा त्यसलाई, त्यो ऐनलाई, त्यो प्रावधानलाई बदर गराउन जान सकिन्छ। गतिलो वकिल लिएर जानु पर्यो नि त। अनि अब मेरो पार्टीको भनेर भएन, सक्षम मान्छेलाई चाहिँ उपस्थित गराउनु पर्यो। र अब त्यो भएन भने के हुन्छ भनेदेखि तपाईँ के छ भने रविजी एकदम स्मार्ट मान्छे हुनु होला, तर उहाँ त राजनीति गर्ने मान्छे हो, समाजसेवी मान्छे हो, वकिल त होइन नि त।
अब यो प्रमाणित भयो भनेदेखि त उनी त ठुलो एउटा गिरोहको नायिकाका रूपमा पनि त देखिएलान् नि आजै फेरि।
अब त होइन, गिरोहको नायके अदालत त्यसैले राखेको हो। अदालतले कसैलाई गिरोहको नायके भन्न दिन्छ, तर अदालतमा प्रश्न गर्नु भएन भने परीक्षण हुँदैन, तपाईँको जुन निवेदन छ त्यसको परीक्षण हुँदैन। तपाईँले अदालतमा गएर ऐया आथु गर्नु भएन भने तपाईँसँग तपाईँको घाउ छ भनेर अदालतले बुझ्दैन, बुझ्नुभयो त? त्यो हो, जानु पर्यो, अदालतलाई भन्नु पर्यो, उपस्थित हुनु पर्यो।
दुःख भनेर आफै जानु पर्यो।
तपाईँको लयरले अनि तपाईँका कुरालाई चाहिँ कानुन अन्तर्गत तपाईँले पाउने सुविधालाई चाहिँ उल्लेख गर्न सक्नु पर्यो। त्यो अदालत त न्याय गर्न बसेको छ नि त।
होइन, यहाँले भन्नुभयो नि कोहीसँग धेरै पैसा छ भन्दैमा चाहिँ यसरी मनलाग्दी धरौटी तोक्नु पनि न्यायोचित भएन कि हुँदैन कि भन्ने तपाईँको एउटा धारणा रहिरहँदाखेरि रवि लामिछानेको केसमा सर उनलाई त जति धरौटी भने पनि प्रभु बैङ्कले राखिदिने रहेछ, 1 अरब भन्ने पनि राखिदिएला नि, बैङ्कसँग त अरबौँ पैसा हुन्छ, खरबौँ हुन्छ भनिरहँदाखेरि रवि लामिछानेलाई त अझै कम भयो होला नि त।
हाम्रो एउटा कुरो त
त्यसो भए धेरै हुँदैमा चाहिँ धेरै मागेको हुन सक्ला कि भनेर।
त्यो त एउटा हेर्नु र्युमरको कुरो हो। मलाई लाग्दछ रवि लामिछानेको औकात के हो भनेर माल अड्डामा एकपल्ट सोध्नुभयो भने उहाँको नाउँमा कति जग्गा छ भनेर तुरुन्तै थाहा हुन्छ। त्यो चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरोलाई एउटा चिठी लेखेर पठाउनु भयो भने उहाँको चाहिँ कति लोन छ, कति चाहिँ दायित्व छ भनेर तुरुन्तै थाहा हुन्छ।
लोन, धन,
ब्याङ्कमा कति पैसा छ भनेर तुरुन्तै थाहा हुन्छ। तपाईँ त्यत्रो कसैलाई पनि इज्जत सिद्ध्याउने गरी बोल्नु हुँदैन कि त्यो ठाउँमा कुनै दिन तपाईँ पुग्नुहुन्छ, कुनै दिन म पुग्दछु। न्यायलाई निरपेक्ष भएर हेर्ने प्रचलन भएन भने हामीले यो स्वतन्त्रता, यो प्रजातन्त्र, यो कानुनको शासन भनेको कथानक चलचित्र जस्तो भएर जान्छ। जुन कुरो मलाई प्यारो छ त्यो रवि लामिछानेका लागि पनि उपलब्ध हुनुपर्दछ भन्ने शर्तमा अनि हो
त्यो मानव अधिकार, इज्जतको वातावरण, त्यो सम्मानपूर्ण व्यवहारको कुरा रह्यो होइन?
त्यो हुनुपर्दछ नि त। अनि अदालतले हेर्दछ, हो अदालतले जब अन्तिम फैसला गर्दछ अनि त्यसलाई कार्यान्वयन गर्ने हो, उहाँको हैसियत त्यसअनुसार निर्धारण गर्ने हो। अब कारबाहीको क्रममै तपाईँले चाहिँ दुःख दिन लाग्नुभयो, मान्छेलाई चाहिँ त्यो के भने कमजोर बनाइदिनु भयो, उसको प्रतिरक्षाको जुन दाबी घटाइदिनु भयो भने निश्चित रूपमा त्यो अन्यायपूर्ण हो। त अन्यायलाई मैले भने नि, अन्यायलाई तपाईँले खप्नु हुँदैन। अन्याय भएको छ भने त्यो न्यायपूर्ण बनाउनु पर्दछ। कम्तीमा पनि त्यो अन्याय खप्ने अवधि लामो हुनु भएन। त हामीले रवि लामिछाने जेलमै बस्नुपर्छ, रवि लामिछानेलाई सडाउनै पर्छ भन्ने आधारमा यदि कानुन र व्यवस्थालाई हेर्नुभयो भने अब तपाईँले रवि लामिछानेलाई चाहिँ अब कुन रूपमा तयार गर्नुहुन्छ भने जसरी भए पनि राजनैतिक हैसियत प्राप्त गर र यी मान्छेलाई यिनीहरूको पनि हालत त्यही गर जुन चाहिँ तिमीलाई यिनीहरूले गरेको थिए। त्यसलाई के भन्छन् भने रिभेन्ज भन्छन्, ओके, प्रतिशोध।
प्रतिशोध यही हो।
अनि प्रतिशोधले चाहिँ कसरी तपाईँले न्यायपूर्ण व्यवस्थाको उद्देश्य प्राप्त होला त?
अब रवि यसबाट मुक्ति पाएर छुटे या कोही भुक्तान गरेर सजाय भुक्तान गरेर छुटेर फेरि राजनीतिमा आएर शक्तिमा पुगे भने यिनले त योभन्दा खतरा गर्लान् फेरि, होइन?
यस्तो नै प्रतिशोध त त्यही नै हो।
प्रतिशोधकै कुरा,
प्रतिशोध भनेको जहिले पनि त्यसै गरी हुन्छ हो।
यी नेतामाथि त फेरि आक्रमण सुरु गर्लान् नि यदि प्रतिशोध अहिले गरिएको हो भनेका कुरा।
त्यो राम्रो हो, त्यो कुरामा प्रष्टता सबैको हुनु पर्यो के, र खास गरी तपाईँ हाम्रो प्रष्टता भएर भएन, त्यो नेपाल सरकारको हुनु पर्यो र नेपाल सरकारको मात्र भएन, जुन ठाउँमा जसले चाहिँ नेपाल सरकारका हकमा अधिकारको प्रयोग गर्दछ, राज्यको शासकको या इन्भेस्टिगेटरको, सरकारी वकिलको, महान्यायाधिवक्ताको, जिल्ला न्यायाधीशको हो, उसले चाहिँ यो कुरामा आफूलाई एउटा के भने निष्पक्ष त व्यक्तिका रूपमा हेर्नु पर्यो, निष्पक्ष प्रशासकका रूपमा हेर्नु।
अब यो बिट मारिदिनुहोस् न।
सरकारले मुद्दा हार्नु भनेको पनि न्यायको जित हो, हैन? सरकारले मुद्दा चलाउने के का लागि चलाउने हो भने त हारिस भन्यो भने अदालतले म हारेँ धन्यवाद श्रीमान भनेर हिँड्नुपर्ने व्यवस्था हो प्रजातन्त्र भनेको। त्यसैले त तपाईँ यत्रो त के भने 1 लाखभन्दा बढीको सुरक्षा फौज भएको हैन, हाम्रो नेपाली सेना भएको नेपाल सरकारले अदालत जाँदा एउटा सरकारी वकिल, त्यो पनि जिल्ला सरकारी वकिल मार्फत प्रतिनिधित्व गर्दछ। सेना लिएर जान पाउँदैन, प्रहरी लिएर जान पाउँदैन, किनभने न्यायको अदालतमा
सेनापति नै जाँदा पनि हतियार बोकेर जान पाउँदैन।
जान पाउँदैन। बस्यो भने पनि कुनामा, एउटा कुनामा बस्ने हो र अदालतले भन्न सक्दछ तपाईँ बिदा हुनुहोस् भनेर। त के हो भने अदालतमा समान हैसियत धेरै महत्त्वपूर्ण कुरा हो। न्यायका लागि तपाईँ जबसम्म अदालतले चाहिँ फैसला गरिसक्दैन, हैसियतको समानता ग्यारेन्टी गर्नुपर्छ कोर्टले। अनि त्यो सोच्नुभयो भने हामी कहाँ, मैले एकजनाको कुरा मात्र गरे होइन है बाइ the way, मैले आम प्रवृत्तिको कुरा गरेको
आम प्रवृत्तिको कुरा भयो। सर, अब हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। तपाईँ संविधानको विज्ञ हुनुहुन्छ, संसदीय प्रणालीको बारेमा अझ बढी दखल राख्नुहुन्छ र तपाईँसँग मैले जिज्ञासा यसकारण पनि राखेँ, त्यसमाथि तपाईँ नेपालमै पढाउँदै आउनु भएको छ, विद्यार्थीहरूलाई नियमित अभ्यासमा हुनुहुन्छ, नेपाली समाजमै हुनुहुन्छ, नेपालको राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ। र मैले यहाँलाई जिज्ञासा यी समग्र पृष्ठभूमिमा जिज्ञासा राख्न चाहेको, रवि लामिछानेका सम्बन्धमा योभन्दा अगाडि जसरी संसदीय छानबिन समितिले प्रतिवेदन बनायो, हामीलाई क्लिन चिट दियो भनेर रासपा पक्षले रवि लामिछाने स्वयंले वकालत गरे र आफै आफूमाथि चाहिँ न्यायाधीश भएर फैसला सुनाए। पछाडि तपाईँको कास्की अदालतबाट छुटे 65 लाख धरौटीमा, क्लिन चिटै पाएको अर्थमा प्रचार गरियो। काठमाडौँबाट 60मा छुटे, क्लिन चिटै पाएको अर्थमा प्रचार गरियो। रूपन्देहीबाट 1 करोडमा छुटे, फेरि पनि क्लिन चिटै पाएको अर्थमा उनी पक्षधर स्वयं उनी पनि त्यसरी उद्धत भएको देखिन्छ, त्यो अर्थमा गएको देखिन्छ। तपाईँ भन्नुहुन्छ अहिले नै उनी दोषी र निर्दोष भनिसक्ने अवस्था आइसकेको छैन, त्यो प्रवृत्ति। अनि यता सत्ताधारीहरूले त कुनै पनि हालतमा उनलाई जाक्न चाहेका छन् भन्ने कुरा त प्रतिशोधपूर्ण गतिविधि देखिएकै छ।
होइन। यस्तो छ, सुन्नुहोस्, जहाँ मैले भनेको कुरो म तपाईँलाई स्पष्ट गरिहालौँ, जहाँ थुनछेकका विषयमा काम कारबाही भइरहेको छ, अदालत संलग्न भएको छ, अब अदालतले कुनै एउटा आदेश दिएको छ भने अब त्यो आदेशको कार्यान्वयन हुन्छ। जहाँ मैले त अदालतले पनि त विधिशास्त्र नै हेर्छ नि त, होइन?
क्लिन चिट पाएका हुन् रवि लामिछाने धरतीमा छुट्नु भनेको।
होइन, मैले त्यसरी हेर्दिनँ। मैले अघि नै भने तपाईँलाई, कसैलाई पनि अदालतको आदेश नहुन्जेलसम्म थुन्ने नै होइन, किनभने थुनेको दिन फर्किँदैन। स्वतन्त्रताको मूल्य भनेको के हो भने कि कुनै पनि हालतमा अदालतको आदेशले बाहेक तपाईँलाई चाहिँ थुनामा राख्नु भएन हो। त्यस हुनाले त हाम्रो संविधानले भन्दछ तपाईँलाई कसैले एरेस्ट गर्छ, हिरासतमा लिन्छ भने 24 घन्टाभित्र चाहिँ अदालत पुर्याउनुपर्छ र अदालतमा सिटिङ जजको अनुमतिले बाहेक तपाईँलाई थुनेर राख्न पाइँदैन। अर्थात् प्रहरीले पाउने अवधि भनेको त्यही 24 घन्टा हो, बाटाको म्याद बाहेक। अब त्यो किन भन्दा कि थुनामा राख्ने नै होइन, थुनामा राख्ने अधिकार केवल अदालतलाई प्राप्त छ। अब यदि चाहिँ अध्ययन अनुसन्धानका पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने अवस्था छ भने कम्तीमा पनि एउटा न्यायाधीश कन्भिन्स हुनुपर्दछ कि ल ठिकै छ, तिमीले यति प्रमाण ल्यायौ, 4 दिन म थुन्न दिन्छु, तर पाँचौँ दिन आउँदाखेरि प्रमाण थप्न सकेनौ भने म यो व्यक्तिलाई थुनामुक्त गर्छु भनेर। त्यसैले न्यायाधीश राखेको हो। अब न्यायाधीश क्लियरिङ हाउस होइन, जसरी अघि मैले भने नि कि स्पिकर चाहिँ सभामुख चाहिँ क्लियरिङ हाउस हो भनेर न्यायाधीशले न्यायिक मनको प्रयोग गर्नुपर्छ। उसलाई राखेकै किन हो भने प्रहरीको डन्डा जहिले पनि बलियो हुन्छ सामान्य मान्छेभन्दा, यसले ठटाइहाल्छ, यसले कुटिहाल्छ, यसले थुनिहाल्छ। त्यस हुनाले त्यो गर्न सुरुवात हुनासाथ एउटा न्यायाधीशलाई उसले कन्भिन्स गर्ने अवस्था हुनुपर्छ भनेर हो नि त। हो त।
सर त्यसो भएदेखि यसको अर्थ भनिदिनु न।
अनि रवि लामिछानेलाई तपाईँले जबसम्म अन्तिम फैसला हुँदैन इनोसेन्ट भन्नुपर्छ।
त्यसो भए सर यो क्लियर गरिदिनु न, यद्यपि रवि लामिछानेलाई अरू भिआइपी भनिएका अपराधीहरूलाई जस्तै या दोषीलाई अभियुक्तलाई जस्तै हत्कडी लगाइएन त उन्मुक्ति पाए, अरूले जस्तै उनले विशेष कोठामा सुत्न पाए, आम कैदीका रूपमा उनले त्यो भोग्नु परेन, तथापि उनी 84 दिनसम्म हिरासतमा प्रहरी नियन्त्रणमा रहे।
मैले
उनका विरुद्ध 3-3 वटा अदालतले 2.5 करोड रुपैयाँ धरौटी राखिसकेको छ। यसको अर्थ र सन्देश भनेको यो मुद्दाको गाम्भीर्यतालाई हेरेर उनको संलग्नता अलि मननयोग्य छ कि भन्ने हिसाबले त्यो सोचेको हो।
अब त्यसरी हाइपोथेटिकल कुरा गर्नु हुँदैन, त्यो त काल्पनिक हिसाबले होइन।
के भन्न खोजेको यो? यसको सार चाहिँ के हुन्छ हामीले बुझ्ने सर्वसाधारणले?
यसको सार के हो भने संविधानले के भन्छ भने जबसम्म चाहिँ दोषी प्रमाणित हुँदैन हरेक मान्छे न्यायिक प्रक्रियामा निर्दोष नै हुन्छ मानिनुपर्छ,
त्यही भन्यो, जतिसुकै धरौटी तोकिएको होस्
जतिसुकै तोकिएको हो
अनि 84 दिन हिरासतमा बसेको भए पनि त्यही हो अर्थ।
भए पनि नभए पनि। अब के छ भनेदेखि त्यो कारबाहीमा छ भन्नुको अर्थ त्यो दोषी हो भनेर हेर्नु भएन। अब न्यायको सिद्धान्त त्यही नै हो, हाम्रो पद्धति पनि त्यही नै हो।
हस्, यहाँले आफ्नो अनुभव, आफ्नो ज्ञान विवेक र यो मुद्दाको गाम्भीर्यतालाई ख्याल गर्दै हाम्रो प्रस्तावलाई स्वीकार्दै यो छलफलमा सहभागी हुने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मैले प्रश्न सोध्न नजानेको र यहाँले भन्नुपर्ने ठानेको र यति नभन्दाखेरि यो अन्तर्वार्ता नै अपूर्ण या कतै एकतर्फी ढल्किएको जस्तो लाग्ने खालको त्यो छ भने कृपया।
छैन, त्यस्तो केही छैन। धन्यवाद।